मेरो जीवनको कथा, मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ फता। कति निष्ठुरी, कति निष्ठुरी मेरो कर्म, कति निष्ठुरी मेरो कर्म रहेछ म भन्दा पनि फता। अब मेरो जीवन जान्छ कता? हे भगवान, मलाई यमलोकको बाटोतिर खता, मलाई यमलोकको बाटोतिर खताउन सक्छस् भने खता, खताउन सक्दैनस् मेरो जीवनको गोरी खाने बाटो बता। म तँलाई यही भन्न चाहन्छु। घरिघरि मलाई रुवाएर, घरिघरि मलाई दुःख दिएर नसता, नत्र भने यो धरतीबाट यमलोकको बाटोतिर मलाई पता। म तँलाई यही भन्न चाहन्छु। मेरो जीवनको व्यथा, मेरो जीवनको व्यथा भन्दा पनि मेरो कर्म रहेछ फता। हे भगवान, मेरो शरीरमा लागेको शनिको दशा छिटो हटा। म तँलाई यही भन्न चाहन्छु, मेरो शरीरमा लागेको शनिको दशा छिटो हटा। जन्म नक्षत्रमा लेखिएको चक्रलाई त मेटाउन खोज्दा पनि नमेटिँदो रहेछ। जति प्रयास गरे पनि हैन, जन्म नक्षत्रमा लेखिएको जन्मकुण्डली त कसैले पनि मेटाउन नसक्दो रहेछ। जसले आफ्नो जन्मकुण्डलीलाई मेटाउन खोज्छ अथवा जन्मकुण्डलीमा लेखिएको चक्रलाई मेटाउन खोज्ने प्रयास गर्दछ, त्यो मान्छे छिटै नै कालको वा मृत्युको मुखमा पुग्दो रहेछ। आज मेरो जीवनको कथाले, आज मेरो जीवनको घटनाले मलाई यो पाठ सिकायो। आज म तपाईहरुको माझमा मेरो जीवनको कथाको घटना बताउन गइरहेको छु। मेरो जीवनको घटनाको कथा सुरु हुन्छ 2060 साल जेठ महिना 19 गतेबाट। हाम्रो घरमा 9 जना परिवारको सदस्य थियो, जसमा सासू, ससुरा, देवर देउरानी, देवर देउरानीको छोरी, हाम्रो छोराछोरी गरी 9 जनाको फ्यामिली सदस्य थियो हामी। मेरो श्रीमान वैदेशिक रोजगारको लागि साउदी अरब जानुभएको थियो भने देवर 6 महिना इन्डिया, 6 महिना घर बस्नुहुन्थ्यो। हामी घरमा एकदमै राम्रो तरिकाले मिलेर बस्थ्यौँ। घरको सासू, ससुरा, देउरानी, म सबै मिलेर घरको घरायसी काम गर्थ्यौँ एक आपसमा। घरमा जे पाक्छ त्यही खान्थ्यो। मिठो पाक्दा मिठो खान्थ्यो, तितो पाक्दा तितो। 2060 साल भदौ महिनामा तिज मान्न भनेर देवर पनि इन्डियाबाट घर आउनुभयो, इन्डियाबाट नेपाल आउनुभयो। देवरानीलाई माइती पठाउनको लागि, घरको खर्च जुटाउनको लागि र घरमा भएको सबैजनालाई एक सटो कपडा तिजको लागि भनेर देवरले इन्डियाबाट ल्याउनु भएको थियो। तिज पनि आउँदै थियो। जताततै तिजको माहौल बजिरहेको थियो। जताततै तिजको गीत गाउने नाच्ने गरिरहेका थिए मान्छेहरू। देवर घरमा आएको हप्ता 10 दिनपछि देवर र देउरानी सँगै भएको बेला देउरानीको मोबाइलमा एकजना केटाले फोन गर्यो र देवरले देउरानीको फोन उठाएर कानमा राख्नुभयो र देउरानीको मोबाइलबाट फोन गर्ने केटाले भन्यो, हेलो डार्लिङ, के छ हाल खबर? यही नै भनौँ देउरानीको फोनमा फोन गर्ने केटाले। त्यसपछि देवरले पनि फोनमा भन्नुभयो, को डार्लिङ, के को डार्लिङ, को डार्लिङ भनेको यो मेरो श्रीमतीको मोबाइल हो, मादरचोद खाते। यसरी नै भन्नुभयो, यसरी नै भन्नुभयो मेरो देवरले। फेरि देउरानीको मोबाइलबाट फोन गर्ने केटाले भन्यो, सरी दाई, रङ नम्बर परेछ। त्यसपछि फेरि भन्नुभयो देवरले, नाटक गर्छस् खाते, कहाँ छस्, म त्यही ठाउँमा आएर तँलाई काटिदिन्छु। यसरी नै भन्नुभयो देवरले मेरो देउरानीको फोनमा फोन गर्ने केटालाई। देवरले त्यो शब्द भन्न बित्तिकै देउरानीले देवरको हातबाट मोबाइल खोसिदियो र फेरि पनि देवरले देउरानीको हातमा भएको मोबाइल खोसेर फेरि फोन काटिएको थिएन र देवरले त्यो शब्द भन्न बित्तिकै देउरानीको फोनमा फोन गर्ने केटाले फेरि पनि भन्यो, अथवा त्यो देउरानीको नाठोले फेरि पनि भन्यो, ओइ भालुको छोरो, मैले तेरो बुढीलाई रातभरि भर्जिन फुटाएर ठोकेको बुझिस् मादरचुत, मेरो जुठो थालमा खाना बसेर अझ मसँग ठुलो कुरा गर्छस्। यसरी नै भन्यो देउरानीको त्यो नाथोले। त्यसपछि देवर रिसले चुर परेर आफूको हातमा भएको देउरानीको मोबाइलले देउरानीलाई हान्नुभयो र देवर देउरानीको कुटाकुट पिटापिट भयो। झगडा भएपछि देउरानी माइत गइन्। तिस पनि एकदमै नजिकै थियो। देवर र देउरानीको झगडाले तिस पनि खल्लो भयो, तिस आए पनि नआए जस्तै भयो। एक दिनको कुरा हो, तिस सकिएपछि पनि देवर देउरानीको झगडा र वार्ता मिलेन र घरमा घाँस काट्ने, दाउरा गर्ने सबै काम हामी देवर र भाउजूको भयो। घाँस काट्न घरदेखि करिब 1.5-2 घन्टा वनमा जानु पर्थ्यो। वरिपरि पनि घाँस पलाएको थियो खेतबारीमा, तर त्यो घाँस राम्रोसँग पलाएको थिएन। त्यसकारणले त्यो घाँस सास्नको लागि हामी वनमा पनि जान्थ्यौँ, किनकि वनमा अति राम्रा घाँसहरू र प्रष्ट मात्रामा पाइन्थे। त्यहाँको बस्ती एकदमै कम थियो। देवर भाउजूसँगै घाँस काट्न जाने आउने गर्थ्यौँ हामी। एक दिनको कुरा हो, एक दिन म घाँस काटेर आउने क्रममा बाटोमा लड्न पुगेँ र बाटोमा लडेर मेरो खुट्टा मर्कियो। घाँसको भारीसँगै लडेँ र देवरले मलाई त्यहाँबाट उठाउनु भयो आफ्नो घाँसको भारी बिसाएर। त्यसपछि देवरले मलाई बोकेर घरमा ल्याउनु भयो। मेरो जीवनको कथा आज म तपाईँहरूको माझमा मेरो जीवनको कथा बताउन गइरहेको छु। घरमा ल्याएर देवरले मलाई मेडिकलबाट स्प्रे मुभ र प्राथमिक उपचार गर्ने केही मेडिकलको सामान ल्याउनु भयो। त्यसैले मालिस गर्दै बसेको थिएँ। कहिलेकाहीँ देवरले पनि मालिस गरिदिनुहुन्थ्यो। एक दिनको कुरा हो, मेरो खुट्टा मर्केको 4-5 दिन 5-6 दिनपछि एक दिन देवरले देउरानीको टेन्सनले गर्दा तन्न रक्सी पिएर झ्याप हुने तरिकाले रक्सी पिएर आउनुभयो। करिब रातिको समय थियो, रातिको 11 बजे घरमा आउनुभयो। घरको वरिपरि सबैजना सुतिसक्नु भएको थियो। हाम्रो वरपर गरेर दुईवटा घर थियो, करिब 300 मिटरको आसपासमा। ससुरा र देवर देउरानी पल्लो घरमा हुनुहुन्थ्यो भने वल्लो घरमा म थिएँ, म र मेरो नानी बाबुहरू थियो। त्यसै गरी देवर रक्सी पिएर मध्यरातमा मेरो घरमा आउनुभयो र देवरले मलाई भन्नुभयो, आज मलाई कति धेरै टेन्सन भएको छ भाउजू, र त्यसले रक्सी पिएर आएको हुँ। यसरी नै भन्नुभयो देवरले मलाई। मैले भने टेन्सन गर्नु पर्दैन, देउरानीलाई फकाएर घरमा ल्याउनुपर्छ भने मैले देवरलाई। देवरले भन्नुभयो, भाउजू तपाईँको खुट्टा निको भयो? मैले भने निको भएको छैन बाबु, दुखिरहेछ। मैले देवरलाई यसरी नै भने। देवरले भट्टीबाट रक्सी खाएर एक बोतल रक्सी पनि साथमा बोकेर ल्याउनु भएको रहेछ। त्यति बेला खुट्टा दुखेको पिडाले मैले पनि त्यो देवरले लिएको रक्सी पिएँ र मलाई पनि रक्सी लाग्न थाल्यो र म पनि तिरिमिरी झ्याप हुन थालेँ। देवरले भन्नुभयो, भाउजू मेरो श्रीमतीलाई त अर्कैले प्रयोग गर्दो रहेछ म घरमा नभएको बेलामा। यसरी नै भन्नुभयो देवरले मलाई। मैले भने फोनमा त कहिलेकाहीँ कुराकानी त गर्थ्यो देउरानीले। मैले देवरलाई यो भने। फेरि देवरले भन्नुभयो, आइमाईको चरित्र त दैवलै पनि थाहा हुँदैन भन्थे, हो रहेछ भाउजू। यसरी नै भन्नुभयो देवरले। त्यसपछि मैले पनि हो देवर भनेर त्यसै नै भने। मेरो जीवनको कथा, मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ फता। कति निष्ठुरी, कति निष्ठुरी रहेछ मेरो कर्म, म भन्दा पनि फता। दर्शकबिन, आज म मेरो जीवनको कथा तपाईँहरूको माझमा, मेरो जीवनको घटना तपाईँहरूको माझमा भन्न गइरहेको छु। मैले देवरलाई भने, जवानीको जोस सम्हाल्न गाह्रो भयो होला देवर बाबु, त्यही भएर फोनमा बोल्थ्यो होला कहिलेकाहीँ। त्यसपछि देवरले भन्नुभयो, म तपाईँको खुट्टा मालिस गरिदियो भाउजू, धेरै दुखिएको छ भने म तपाईँ खुट्टा मालिस गरिदिन्छु भनेर देवरले यसरी नै भन्नुभयो। मैले पनि रक्सी पिएको बेला, रक्सीको जोसमा झ्याप भएको बेला हुन्छ बाबु भनिदिएँ। देवरले मेरो खुट्टा मालिस गरिदिनु भयो। त्यसपछि देवरले मेरो खुट्टा केही समयको लागि मालिस गरिदिनु भयो। अनि जति देवरले खुट्टा मेरो मालिस गरिदिनु भयो, रक्सीको नसामा मेरो श्रीमानले मेरो खुट्टा मालिस गरेको मलाई अनुभव भयो। र त्यसपछि शरीर तातिन थाल्यो मेरो। रक्सीको नसामा मेरो श्रीमान पनि विदेश गएको 25 महिना भएको थियो। मलाई पनि शारीरिक यौन सम्बन्ध राख्न मन लागेको थियो, किनकि देवरले मेरो खुट्टा मालिस गरेको करिब 15-20 मिनटपछि मलाई यौन उत्तेजना झन् बढ्यो र मैले भने देवरलाई, देवरानीको खुट्टा मर्केको भए पनि यसरी नै मालिस गरिदिनु हुन्थ्यो होला नि देवर बाबु भनेर यसरी नै भने मैले देवरलाई। करिब 20-25 मिनटको पछि मेरो झनै यौन उत्तेजना भयो र मेरो युनीले छ्याप छ्याप पानी छोड्यो। मैले मलाई इमोसनमा आएको बिस्तारै थाहा पाएँ। देवरलाई श्रीमान सम्झिन थाले रक्सी पिएको बेलामा, रक्सीको नसामा झ्याप भएको बेलामा। त्यति बेला तत्कालै देवरले भन्नुभयो, भाउजू म पनि तल बाटोमा रक्सी खाएर लडेको थिएँ र मेरो दाहिने हातको कुइनो ठोकिएर दुखेको छ। यसरी नै भन्नुभयो। मेरो खुट्टा मालिस गरेपछि अथवा मेरो खुट्टा मालिस गरेको 20-25 मिनटपछि मेरो देवरले यसरी नै भन्नुभयो र ए हो र बाबु भनेर चाहिँ मैले भने, कतिको दुखेको छ कुइनो बाबु, म मालिस गरिदिन्छु। मैले देवरलाई यसरी नै भने। मैले देवरलाई म मुभले मालिस गरिदिन्छु भनेर देवरको दाहिने हातको कुइनो मालिस गरिदिएँ। हामी दुवै देवर भाउजू झ्याप भएको थियो। यसै क्रममा हामी दुवैजना यौन उत्तेजनामा आयो। मेरो युनीले पानी छोडेर पुरा पेन्टी भिजेर बर्बाद भएको थियो भने देवर बाबुको लिङ्ग पनि उठेर धान्न नसक्ने अवस्थामा भएको थियो। त्यसपछि देवरले मलाई किस गर्नुभयो। मैले पनि देवरको ओठ बच्चाले बुबु चुसे जस्तै चुसिदिएँ। त्यसपछि देवरले मेरो हिउनी मुसार्नुभयो र भन्नुभयो, र देवरले भन्नुभयो, मेरो सानो भाइ त कस्तो जुरुक्क उठेको भाउजू, सायद मेरो श्रीमती तपाईँको देउरानीलाई खोजेर होला। ए हो र बाबु भन्दै मैले पनि देवरको लिङ्ग मसारिदिन गएँ। धेरै पछि किस गर्दा गर्दै फेरि हामीले देव भन्दा पनि फेरि देवरले आफ्नो कम्मरदेखि तलको कपडा खोल्नुभयो र मेरो पनि खोलिदिनु भयो। त्यसपछि हामी शारीरिक सम्बन्ध राख्ने, सेक्स गर्ने बाटोतिर गयौँ। धेरै समयपछि शारीरिक सम्बन्ध राख्दा राख्दै, सेक्स गर्दा गर्दै अथवा मेरो श्रीमान पनि विदेश गएको 25 महिना भएको थियो। धेरै पछि शारीरिक सम्बन्ध राख्दा मलाई स्वर्ग पुगे जस्तो अनुभव भयो। त्यो रातभरि देवर भाउजू मोजमस्ती गर्यो। देवरको फलामभन्दा दह्रो लिङ्गले यति धेरै मजा दियो, सीमाको कुनै रेखा नै भएन। तर हामीलाई देवर भाउजूको नाता हो भनेर कसैले पनि हामीलाई घर परिवारदेखि र छिमेकीले त्यस्तो शङ्का गरेन, किनकि नैतिकताभन्दा बाहिर मान्छे देखेर पनि नदेखे जस्तो गर्नुपर्छ। किनकि त्यो देवर भाउजूको नाता भनेको आमासम्मको नाता हुन्छ, त्यो नैतिकताले पनि दिँदैन। एक दिनको घटना हो। म तपाईँहरूलाई एक दिनको घटना बताउन गइरहेको छु। आज एक दिनको घटनाले पनि आज सिङ्गो जीवन तहस नहस भएको छ। मेरो जीवनको कथा आज म तपाईँहरूलाई भन्न गइरहेको छु। मेरो जीवनको कथा। मेरो जीवनको कथा, मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ फता। कति निष्ठुरी, कति निष्ठुरी मेरो कर्म, कति निष्ठुरी रहेछ मेरो कर्म, म भन्दा पनि फता।
आज म मेरो जीवनको कथा तपाईहरुको माझमा सुनाउन गइरहेको छु। भनिन्छ देवर भाउजूको नाता भनेको आमा छोराको नाता हो। त्यसपछि हामी लुकी छिपी घरको सासू ससुरा हुन थाल्यो। देवर देउरानीको पनि बाटा सुरु भयो, मिलेर फेरि घर आउनुभयो। देवरले देउरानीलाई माथि लिन गएर घरमा ल्याउनु भयो। घरमा देवर देउरानी सबैको वार्ता मिलेपछि दसैँ पनि आयो र दसैँ राम्रो तरिकाले मनाइयो सबैजनाले। जब दसैँपछि देवर इन्डिया जानुभयो कामको सिलसिलामा, तब मेरो महिनावारी रोकियो। जब देवर कामको सिलसिलामा इन्डिया जानुभयो त्यसपछि मेरो महिनावारी रोकियो, किनकि म देवरसँग शारीरिक सम्बन्ध राखेको थिएँ 30-35 दिन। त्यस कारणले त्यति बेला फोनको चलन चल्ती पनि थिएन। अहिलेको फेसबुक, इमो, भाइबर, मेसेन्जर त कुरै नगरौँ, त्यो पनि गाउँघरमा मोबाइलको पनि चलन चल्ती आएको थिएन त्यति बेला 2060-61 सालमा। दिन बित्दै गयो, मेरो पेटमा बच्चा हुर्किँदै गयो। करिब 5-6 महिना पछि देवरको दुबईको भिसा आएर देवर फेरि नेपाल आउनुभयो इन्डियादेखि। तर म 5-6 महिनाभन्दा अगाडि नै म माइत गएको थिएँ, किनकि म त्यति बेला गर्भवती भएको थिएँ देवरको। देवर इन्डियाबाट घर आएपछि हामीले पेटमा रहेको बच्चा कतिचोटि एबोर्सन गर्ने कोसिस गऱ्यौँ, तर 8-9 महिना भएकाले उक्त काम गर्न असम्भव भयो। र त्यसपछि जेठ महिनाको 25 गते मेरो बच्चा जन्मियो, त्यो पनि माइत घरमा बच्चा छोरी जन्मियो। छोरीको नाम नेहा राखियो। छोरी जन्मेको 10-15 दिनपछि मेरो श्रीमान साउदी अरबबाट आउने कुरो गर्नुभयो र घरबाट दुवैजनाको लागि मेरो देवरको पनि भिसा आयो। देवरको घरमा भिसा आएर दुवैजनाको लागि देवर 10-15 दिनपछि काठमाडौँ जानुभयो। अनि मेरो श्रीमान पनि साउदी अरबदेखि काठमाडौँ आउनुभयो। दुवैजना दाजुभाइको काठमाडौँमा भेट भयो। घर आउनको लागि मेरो श्रीमान साउदी अरबबाट काठमाडौँ आउनुभयो घरको सल्लाहमा, र घरकै सल्लाहमा मेरो देवर पनि घरदेखि दुवैजनाको लागि काठमाडौँ जानुभयो। मेरो देवरको पनि भिसा आएर घरमा यस्तो लाजमर्दो लज्जास्पद घटना घटेर पनि हैन मेरो श्रीमानले राम्रै कुरा गर्नुहुन्थ्यो। जे हुनु थियो भयो, अब कसैले चिन्ता लिनु पर्दैन, जे लेखेको छ त्यो हुन्छ, तर हामी मिलेर बस्नुपर्छ भनेर घरको परिवारलाई यसरी नै सम्झाउनु भयो। करिब त्यो जानकारी श्रीमानलाई थियो। त्यसपछि श्रीमानले भन्नुभयो जे भयो भयो, सकिएको कुरा नगर, अब हामी चाहिँ अब नयाँ बाटोमा जानुपर्छ भनेर श्रीमानले घर परिवारलाई यसरी नै भन्नुभयो।
काठमाडौँमा मेरो देवरसँगै मेरो देवरको पनि दुई साथीहरू दुबई जान लागेका थिए। जब दुई दाजुभाइको काठमाडौँमा भेट भएको थियो, रमाइलो कुराकानी, मोजमस्ती, घरमा घटेको घटनाको समाधान, दुःख सुखको कुरा गरियो। श्रीमानद्वारा घरको मान्छेसँग मेरो देवरको भिसा आएर दुबई जान लागेको जम्मा 4 दिन बाँकी थियो। दाजुभाइको बसाइ पनि काठमाडौँमा राम्रोसँग भयो र 2 दिन भएको थियो। अर्को दिन साँझ खाना खाएर दाजुभाइ लगायत देवरको दुई साथीसहित एउटै कोठामा काठमाडौँको गेस्ट हाउसमा सबै 3-4 जना सुत्नुभएछ, एउटै गेस्ट हाउसमा एउटै रुममा। के थाहा दाजुले हामीलाई मार्छ भनेर, त्यो थाहा नै थिएन भाइलाई। गल्ती त भाइको थियो, तर दाइले सोच्नुपर्ने थियो, तर दाइले सोचेन। मेरो श्रीमानले सोच्नु भएन र साथीहरूको अथवा साथीहरूलाई, मेरो देवरको साथीहरूलाई झन् के थाहा, बिचरा उनीहरू निर्दोष मान्छेलाई साथी हो भनेर, होइन, साथीको दाइ हो भनेर चाहिँ उनीहरू एउटै कोठामा सुत्न बाध्य भए। करिब रातिको 1 बजे दाजुले आफ्नो झोलाबाट लुकाएको खुकुरी निकालेर बाहिर भाइको साथ दुईजना साथीलाई खुकुरले घाँटी काटेर मारिदियो। किन मारिदियो र कस्तो मनले मारिदियो आफ्नै भाइलाई, आफ्नो भाइ र आफ्नो भाइको दुई साथीलाई घाँटी काटेर मारिदियो अथवा घाँटी काटेर मारिदिनु भयो मेरो श्रीमानले। आज म तपाईँहरूको माझमा मेरो जीवनको कथा बताउन गइरहेको छु। कस्तो छ मेरो जीवनको कथा? मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ फता। कति निष्ठुरी, कति निष्ठुरी, कति निष्ठुरी कर्म, कति निष्ठुरी कर्म रहेछ मेरो। अब मेरो जीवन जान्छ कता? आज म त्यही 2060-61 सालमा घटेको घटना, मेरो जीवनको कथाको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। जब मेरो श्रीमानले आफ्नो भाइ, मेरो देवर आफ्नो भाइ र देवरको दुईजना साथीलाई घाँटी काटी हत्या गर्नुभयो, त्यो गेस्ट हाउसबाट उहाँ हतार हतारमा भाग्नुभयो र उहाँले आफ्नो झोला, पासपोर्ट लगायत केही सामानहरू छोडेर जानुभयो र घरमा आएर मलाई पनि मार्ने योजना थियो रे। मैले घर परिवारदेखि सुनेको, गोप्य रूपमा मलाई मार्ने योजना थियो रे, तर मेरो माइतको जल्दो बल्दो दुईजना भोटे कुकुरको कारणले म बस्न सफल भएँ। त्यसपछि 5 दिनपछि मेरो श्रीमानलाई पुलिसले गिरफ्तार गर्यो र जेल पठायो। यसरी मेरो जीवनको घटना डरलाग्दो तरिकाले, अकल्पनीय तरिकाले घट्यो। अहिले मेरो छोरी यहाँ 20 वर्षको भयो, मतलब मेरो देवरदेखिको छोरी 20 वर्षको भयो। मेरो श्रीमान जेलबाट निस्केर सबैसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ अहिले। तपाईँले मलाई मार्न खोजेको बारम्बार प्रयास पनि, कोसिस पनि मेरो घरको जल्दो बल्दो कुकुरले असफल पारिदियो, किनकि तपाईँले गोप्य रूपमा मलाई मार्ने कोसिस गर्नुभएको थियो अरे। र अहिले म बाँच्न चाहन्छु। गल्ती हामी देवर भाउजूबाट भएको थियो, तर झन् ठुलो गल्ती त तपाईँले गर्नुभयो, मेरो श्रीमानले गर्नुभयो। आफ्नो भाइलाई काटेर महागल्ती गर्नुभयो। मेरो देवर तपाईँको भाइ त एउटै काखबाट जन्मेको, एउटै दुध खाएको होइन, एउटै रगतको नाता। तर म त तपाईँको आधा जीवनपछि जोडिएको नाता मात्र हो। मलाई भन्दा तपाईँलाई आफ्नो भाइको माया लाग्नुपर्ने, तर तपाईँसँग रिस, मूर्खता, अराजकता मात्र रहेछ। अहिले तपाईँ भाइ मारेर जेलमा जानुभयो र घरमा बाआमा बच्चा बच्चीको सबैको बिचल्ली भयो। मुटुमाथि ढुङ्गा राखेर मैले मेरो छोरा छोरीलाई पढाएँ, हुर्काएँ। बसाइ सरेर गएको दाजु भाउजूले पनि मलाई सहयोग गर्नुभयो। अहिले मेरो छोरो ब्रिटिस सेनामा जागिर खान युके छ। मेरो छोरो मात्र होइन, तपाईँको पनि छोरो। अहिले मैले छोरालाई हुर्काएँ, पढाएँ र अहिले ब्रिटिस सेनामा जागिर खान्छ। छोराको कमाइले घर व्यवहार राम्रै चलिरहेको छ। जब छोराले जागिर खायो त्यसपछि मात्र हाम्रो परिवार सुखीसँग चलेको छ। त्योभन्दा अगाडि एकदमै दर्दनाक थियो। कतै यो मेरो जीवनको घटना सुनेर जीवित हुनुहुन्छ भने घर फर्कनु हो। म त हजुरलाई यही भन्न चाहन्छु, किनकि तपाईँ त मेरो श्रीमान हो। जन्म नक्षत्रमा जे लेखेको थियो त्यो हुन्छ भन्थे होइन, सायद जन्म नक्षत्रको कुण्डलीको ग्रहले गर्दा पनि तपाईँ र हाम्रो परिवारमा यो घटना घटन पुग्यो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि यो मेरो घटनाको जीवनको घटना सुनिराख्नु भएको छ भने तपाईँ घर फर्किनु हुन म तपाईँलाई यही अनुरोध गर्दछु। हामी गाउँदेखि बसाइ सरेर बुटवलमा आएका छौँ। तपाईँको छोरा छोरी अनि मेरो देवरबाटाको छोरा, मेरो देवरबाटाको छोरी सबै हामी बुटवलमा बस्छौँ। छोरा अहिले युकेमा जागिर गर्छ। कति निष्ठुरी रहेछ भगवान्, आज मेरो जीवनमा यस्तो घटना घटायो। आखिर के नै बिगारेको थिएँ र मैले? यो अलिकति दया पनि भगवानमा रहेनछ। मेरो जीवनको कथा, मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ कथा। मेरो जीवनको कथा भन्दा पनि मेरो कर्म रहेछ कथा। कति निष्ठुरी, कति निष्ठुरी मेरो कर्म, कति निष्ठुरी रहेछ मेरो कर्म। अब मेरो जीवन जान्छ कता? ए भगवान, मलाई हेमलोकको बाटोतिर खता। फेरि पनि म मेरो श्रीमानलाई भन्न चाहन्छु, यदि तपाईँको घरको माया लाग्छ भने तपाईँ घर फर्किनु, जे हुनु थियो भयो। छोरा पनि कमाउनु भएको छ। तपाईँले पहिले तपाईँको मनमा जुन हैन मूर्खता, रिस र अराजकता तपाईँमा थियो त्यो भावना त्यो बदलेर आउनुहोला। म तपाईँलाई यही भन्न चाहन्छु, म तपाईँलाई यही भन्न चाहन्छु। यो कथा हो, यो 2061 सालमा घटेको वास्तविक घटना हो, वास्तविक घटना हो यो। त्यस कारणले गर्दा जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। आज मैले 2060 61मा घटेको लुम्बिनी प्रदेशमा घटेको घटनाको बारेमा तपाईँहरूको माझमा यो घटना प्रस्तुत गरेँ। धन्यवाद।